साथीहरू, यति बेला भुन्टी सिरियलमा भने यता भुन्टीका दाजु टोकलेलाई भूपेन्द्रले निकै धम्काई थर्काएका छन्। हो साथीहरू, यति बेला यता भुन्टीका दाजु टोकलेलाई यो पीडादायी शब्दहरू सहन असहज भइरहेको छ। हो साथीहरू, यति बेला आफ्नी बहिनी भुन्टीलाई गरगहना बेचेर आफ्नी आमाको उपचार गर्ने, जहाँबाट भए पनि आजको आज मलाई पैसा चाहियो। कुनै यति बेला भूपेन्द्रलाई भने आफ्नो सम्बन्ध र कुनै पनि नाता सम्बन्धको केही सरोकार छैन। हो साथीहरू, केवल भूपेन्द्रलाई सरोकार छ त पैसासँग मात्रै। त्यसै कारण यति बेला आफ्नो श्रीमतीको आमा यानि कि सासू बिरामी भएर हस्पिटल छटपटिँदासम्म उपचार गर्ने आर्थिक स्थिति कमजोर भएकै कारण बिचारी भुन्टी आफ्नो गरगहना बेचेर उपचार गर्न बाध्य भएकी थिइन् भने त्यही मौकाको फाइदा उठाई यति बेला भूपेन्द्रले आफ्ना जेठान टोकलेलाई निकै पीडादायी शब्दहरू बोलिरहेका छन्। हो साथीहरू, यो शब्द प्रहार गर्दासम्म भूपेन्द्रले केही सोचेका छैनन्। हो साथीहरू, यो नाता सम्बन्ध हामीलाई पछिसम्मलाई चाहिन्छ र आफ्नो आफन्त दुःख र कष्ट पर्दा साथ र सपोर्ट दिनपर्छ भन्ने कुराको केही सोच्नसम्म नसकेका भूपेन्द्रलाई हजुरहरूलाई के भन्न चाहनुहुन्छ? हो साथीहरू, अझै यता भुन्टीलाई चाँडैभन्दा चाँडै तिम्रो दाजुलाई फोन गरेर आजको आजै पैसा चाहियो भन, नत्र मेरो घरबार बिग्रिन्छ भनेर दाजुलाई भन भनेर धम्काएकासम्म छन्। हो साथीहरू, बिचारी भुन्टी अब दाजुले कहाँबाट ल्याउन् त, नभएको पैसा बनाएर बन्दैनसम्म भनेकी थिइन्। हो साथीहरू, त्यसो भए मलाई साथ सपोर्ट चाहिँ कसले दिन्छ त, म चाहिँ कसरी उम्किनु त, हाम्रो घरमा को आएको छ भनेर यता बिरामी व्यक्तिको श्रीमतीलाई देखाएका छन् भूपेन्द्रले। हो साथीहरू, यता ती बिरामी व्यक्तिको श्रीमतीले भने पैसा माग्न यानि कि हस्पिटल आफ्नो श्रीमानलाई हस्पिटल उपचार गर्नका लागि भूपेन्द्रको घरसम्म कडा जवाबका साथ पुगेकी थिइन् भने अब भूपेन्द्र र भुन्टीको यस्तो कुराहरू सुनेपछि भने अब तिमीले नगरेर मेरो श्रीमानको उपचार कसले गर्छ त, तिम्रो श्रीमती र तिम्रो जेठानले गर्छन् त भनेर निकै थर्काएर एक झापड लगाएर त्यहाँबाट भूपेन्द्रलाई हस्पिटल लगेर जान्छन्। हो साथीहरू, अब पनि भूपेन्द्रले ती कर्मचारी यानि कि आफ्नै स्टाफहरूसँग पैसा मागेर ती बिरामी व्यक्तिको उपचार गरेर घर फर्काएका छन्। हो साथीहरू, यो कुरा पनि घर फर्केर भुन्टी सामु भूपेन्द्रले पोखेका हुन्छन्। हो साथीहरू, जसो तसो चलेछ भनेर जब भुन्टी यता खुसी भएकी हुन्छन्, अब पनि भूपेन्द्रले नराम्रो शब्दहरू भुन्टीमाथि पनि प्रहार गर्न थालेका हुन्छन्। साथीहरू, हो साथीहरू, बिचारी भुन्टी भने अहिले यो पीडा सहन सकिरहेकी छैनन्। साथीहरू, यसै क्रममा यता टोकलेलाई थर्काउँदासम्म अब मैले यति धेरै पैसा कहाँबाट ल्याउँ त, ज्वाइँसाब पछि मिलाउलासम्म भनेर आँसु खसालेका थिए। हो साथीहरू, यसो गरिरहँदा पनि भूपेन्द्रको मन खाएको थिएनन् भनी साथीहरू, यही कुरा यता जमुना दिदीले सुनेपछि भनी आफ्नी आमा यानि कि ती बिरामी आमालाई सबै कुरा सुनाइदिएकी हुन्छन् भनी अब टोकलेले सबै कुरा र पैसा सबै मिलिसक्यो भनेर बिचारी आमाले तनाव र पीडा लिन्छन् भनेर यसो भनेका थिए। अब कहाँबाट पैसा जुटाएर भूपेन्द्रलाई पुर्याउलान् त भनेर निकै प्रयास गरिरहेका थिए सुकुमायालाई फोन गर्ने, अब त्यो सिवाय केही पनि छैन भनेर यता टोकलेले यति बेला सुकुमायालाई फोन गरिरहँदा भने सुकुमायाको फोन लागिरहेको थिएन। साथीहरू, यता भुन्टीलाई निकै थर्काइरहने क्रममा अब भूपेन्द्रको सामु भने मुखमा पैसा फालिदिएका छन्। हो साथीहरू, अब पैसाको ओइरो फालिदिएका छन् भूपेन्द्रको सामु। साथीहरू, यो पैसा भने भूपेन्द्रलाई कसले खनाएको होला त, यो हेर्नका लागि भने नयाँ आउने एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।